मरिचपान श्रेष्ठ बल्छी धुर्बेलाई पहिला जन्मदिनको शुभकामना। कतिौँ जन्मदिन हो तपाईँको?
हस्, thank you, thank you so much सबैजनालाई। यो चाहिँ मेरो 32औं जन्मदिन हो।
32औँ। अहिले कसले 45औँ भन्दै थियो, ढाँटेको हो कि के हो?
हजुर, 45औं कनुले भने हो होइन। अनि उसले यसो विचार गर्यो, त्यसपछि 45औं भन्दाखेरि त बुढो त लास्ट बुढो हुने भयो त भनेर फेरि घटाइदिइसक्यो, 32मै ल्याइदिइसकेको छ।
करुणाजी वास्तविक बोल्नु भएको हो कि यो हेराइमा 45 भएर भनिदिनु भयो?
के हो कुरा?
त्यस्तो होइन, मजाक गरेर 45 भनेको,
ओके,
हो,
अनि फेरि वास्तविक जे हो त्यसैमा आयो।
32मा आयो।
32मा आइसक्यो।
ओके, आज हामी मानव सेवा आश्रममा छौँ। बल्छी धुर्बे सधैँ हँसाउने मान्छे आज अलिक केही स्याड पनि देखिनु भएको थियो अघि। यहाँ कसरी आउन पुग्यो?
यस्तो थियो जस्तो त्यो हँसाउने मेरो एउटा पेसा भयो होइन, र सँगसँगै हामीले चाहिँ समाजमा रहेपछि केही काम गर्नुपर्छ होइन, समाजलाई केही योगदान गर्नुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ मानव सेवा आश्रम पहिल्यैदेखि मलाई थाहा थियो। यहाँ चाहिँ एकदमै सडकमा जसको चाहिँ घरबार छैन उहाँहरूलाई चाहिँ ल्याएर पाल्नु हुन्छ भन्ने मलाई थाहा थियो। त्यस कारणले गर्दा यसपालिको जन्मदिनमा चाहिँ के गर्ने त भन्दाखेरि हामी सबैजना सल्लाह गऱ्यौँ घरमा। त्यसपछि मानव सेवा आश्रममा गएर चाहिँ केही अलिकति थोरै आर्थिक सहयोग हामीले सकेको होइन, थोरै एउटा डोनेट गरौँ न भन्ने हिसाबले हामी यहाँसम्म आयौँ।
ओके, बल्छी धुर्बेको दाई, भाउजू अनि दाईको छोरा पनि छोरी पनि हुनुहुन्छ।
छोरी छोरी
दाईले पनि केही भनिदिनुहोस् उहाँको लागि शुभकामना शब्द।
अब आज
कति हो?
मरिचमान श्रेष्ठ भाइको भनौँ पर्न गएको जन्मदिनको धेरै धेरै शुभकामना। अझै आगामी दिनमा उन्नति प्रगति हुँदै जाओस्, त्यही नै हो।
ओहो, यस्तो हो नि त केटाले दिइहाल्छ,
भाउजू के भनिदिनुहोस्।
मेरो तर्फबाट नि त्यही हो, शुभकामना, अझै धेरै प्रगति गर्दै जानु अनि आगामी दिनहरूमा पनि यसरी नै मानव सेवाहरू जस्तै अरू छन् नि बाल आश्रमहरू यस्तो उसमा जुन अनाथालयहरूमा केही हाम्रो रकम दिएर चाहिँ केही।
दिन सक्यो, हेल्प गर्न सक्यो होइन।
दाइलाई एउटा क्वेसन सोधेँ मैले होइन, नानीलाई खेल्ने मान्छे अलिकति चाहिएको चाहिएको जस्तो लाग्यो, त्यो चाहिँ त्यसो आवश्यकता महसुस गर्नुभएको छैन?
छैन, खेल्ने खेलाउन छ घरमा।
बल्छीजीको तर्फबाट।
खेलाउन छ रे घरमा, क्या राइट एन्सर दिएको।
खेलाउन छ घरमा। यता म यस्तो गर्दैछु।
अनि भाउजूलाई चाहिँ दाईको मन नपर्ने बानी।
त्यो त 8 महिना अगाडि नै भनिसक्यो हो है।
अलि भनिदेऊ न, अलिअलि आयो होला नि त अझै,
अब फेरि भन्नुपर्दा अझै आयो, त्यस्तो त खासै केही पनि छैन, त्यही हो।
हिजोको गम्भीर जस्तो आज बर्थडे मनाउँदै गर्दा कति वर्ष कति समय भएछ हाम्रो विवाह भएको?
त्यस्तो केही छैन अरे। आज बर्थडे मनाउँदा वैशाखपछि अहिलेसम्म गर्दाखेरि 8-9 महिना भयो होइन।
9 महिना लाग्यो,
ओके, हामी हुन त धेरैले प्रश्न अहिले पनि प्रश्न आइसक्यो, दुईटाबाट तिनवटा कहिले हुने भन्ने प्रश्न आउँछ।
9 महिनामा त भइसक्यो।
त्यो त्यतिखेरै हामी प्रश्न गरेका थियौँ,
28 गते बाँकी नै छ, आज बल्ल 24 गते भयो।
हामी विवाहको बेला पनि प्रश्न गरेका थियौँ यो कुरा सोचौँला भनिरहनु भएको थियो। अब चाहिँ सोच्नु भयो कि नै?
सोच्दैछौँ, सोच्दैछौँ, त्यतिखेर सोचौँला भनेको थियो, अहिले
अझै सोध्दैछौ तिनवटा हुने, तिनवटा हुने अझै सोध्दैछौ।
बिचमा आफ्नो श्रीमतीले नदेखाउँदा कतै यो तयारीमा छन् कि भन्ने हल्ला थियो।
सोच्दैछौँ।
ओ होइन, त्यस्तो केही छैन, त्यस्तो केही बिस्तारै हुन्छ यो एकदम होइन, नेचुरल प्रक्रिया हो।
केही छैन।
बिहे हुन्छ, बिहेपछि बच्चा बच्ची हुन्छ, यो चाहिन्छ नै होइन।
आन्टीसँग।
त्यो कारणले गर्दा केही समयपछि बच्चा हुन्छ, 1-2 वर्ष लाग्छ भनिरहेको छ।
यसरी दाइको छोरी हेर्दै गर्दा कहिलेकाहीँ रहर मनमा आउँछ,
दाइको छोरी भन्नु नै हाम्रो
दाइलाई चाहिँ छोरा मनपर्छ कि छोरी?
हाम्रो छोरी हो के,
छोरी भन्नु, दाइको छोरी भनेर चाहिँ भन्दैन, हामीले हाम्रो छोरी भन्छौँ।
त्यसरी नै चित्त बुझाउँदा भन्नु ऊ अर्को आइसक्यो त्यहाँ, ऊ अर्को आइसक्यो।
बिस्तारै हुन्छ।
टाउकै छैन।
त्यो रमाइलो कुरा थियो होइन। जस्तो करुणाजीलाई गरौँ न प्रश्न, विदेश पनि घुम्नुभयो सँगै, हामीले भिडियो फोटोहरू पनि हेरिरहेका थियौँ। त्यहाँ एउटा एकदम मेमोरियल तपाईँहरूको क्षण भयो अरे, अलिक डर लाग्ने कुरा पनि भयो अरे, त्यो बल्छीजीकै मुखबाट सुनौँ।
यो चाहिँ
झन्डै झन्डै
वैवाहिक।
अब के थियो भने भर्खर बिहे गरेको होइन, वैशाखमा बिहे गरे, भदौ मात्रै भएको थियो भने 3-4 महिना भएको थियो नि। त्यसपछि गोर्खा समाज अस्ट्रेलियाको प्रोग्राममा चाहिँ हामी चाहिँ शिव दाईहरूको चाहिँ प्रकाश दाईहरू, दिनेश दाईहरूको निम्तोलाई चाहिँ स्वीकार्दै हामी अस्ट्रेलिया पुगेका थियौँ। त्यो क्रममा हामीलाई यस्तो भयो कि एक दिन पनि दाईहरूले घरमा बस्ने टाइम दिनु भएन। सेड्युल यसरी बनाउनु भएछ कि एक दिन यसले यहाँ लाने, अर्को दिन अर्को मान्छेले, अर्को दिन एकदम घुम्ने एकदम प्लानिङ रहेछ। अनि हामीलाई घुमाउँदा घुमाउँदा एक ठाउँमा चाहिँ हामी दिनेश दाई, रन्जु भाउजू अनि राजु दाई, म, कनु एउटा समुद्रमा गएको थियौँ होइन। आमा हामीलाई थाहा भएन, समुद्र नदेखेका मान्छे। राजु दाई, दिनेश दाई, कनु उता छेउमा गएर चाहिँ फोटो खिच्दै होइन, अनि म यताबाट भिडियो खिच्दै गएको थिएँ। अचानक यत्रो ठुलो छाला आएर सबैजनालाई भिजाइदियो होइन। अनि मलाई त्यो बेला त म हाँसेँ, त्यसपछि पछि चाहिँ ला भर्खर बिहे गरेको बुढी यो छालले लगायो त खत्तम हुन्थ्यो भनेर पछि एकदम डर लाग्यो त्यो होइन। युट्युबमा पनि छ, हेर्न सक्नुहुन्छ। त्यो एकदम एकदम सम्झना लायक थियो,
त्यो त्यहाँ जान निषेध क्षेत्र थियो
त्यहाँ चाहिँ
सायद थियो होला, हामीले त्यो पनि याद गरेन होइन। अब त्यो कति कुरा पुग्दैन दिमागमा होइन, त्यो हेरेन, खुइ खुइ गइयो, झडम्मै आएर धन्दै अनि लिएर गएको नि, होयल माछा धन्दै लिएर गएको।
तपाईँलाई यसै गरी कतिको जिस्काउनुहुन्छ घरमा? त अहिले होयल माछा भन्नुभयो, कहिलेकाहीँ मोटी भन्नु होला,
कतिको भन्दा पनि जिस्काइरहनुहुन्छ, एकदम नर्मल।
तपाईँलाई नर्मल लाग्ने खालको। सुरु सुरुमा केही अप्ठ्यारो?
सुरु सुरुमा त्यस्तो अब रिलेसनमा हुँदाखेरि चाहिँ अलिकति अक्वर्ड लाग्थ्यो। अब अहिले त बिहे नै भइसक्यो, होयल भने पनि झिना भने पनि जे भने पनि आफ्नै हो, खासै के लाग्दैन।
तपाईँले चाहिँ के भनेर जिस्काउनुहुन्छ?
मैले
केही छ होला नि।
त्यस्तो जिस्काउने मैले केही पनि छैन, त्यस्तो खासै केही छैन जिस्काउने।
केही पनि छैन।
ओके, जन्मदिनको शुभकामना मैले मागेको छैन तपाईँको तर्फबाट होइन।
हजुर
जस्तो मैले अघि पनि भने नि, सधैँ हँसाउने व्यक्ति पर्दामा एकैचोटि आश्रममा आएर सहयोग गर्नुभएको छ, योभन्दा अगाडि सामाजिक सेवा त गर्नुभएको छ।
हजुर।
यो सोच चाहिँ तपाईँबाट सबैभन्दा सुरुमा आएको हो, यसो गरौँ
यसो गरौँ भन्दाखेरि पनि के भएको थियो भन्दा, जस्तो हामीले नानीको बर्थडे मनायौँ असारमा, त्यसपछि गर्दै जाँदाखेरि पहिल्यैदेखि प्लान गरिरहेको थियौँ तपाईँको बर्थडेमा चाहिँ let's do something special भन्ने थियो। अब यहीँ आउने यहीँ नै गर्ने भन्ने चाहिँ थिएन, अब कसैलाई डोनेट गर्ने भन्ने थियो।
यो चाहिँ मेरो डिसिजन हो है, फेरि यहाँ आउने भन्ने चाहिँ
अनि यहाँ आएर उहाँहरूसँगै बसेर केही रमाइलो गरौँ एकछिन होइन, समय बिताउँ अनि सानो डोनेसन पनि गरौँ भन्ने विचार चाहिँ उहाँको, समथिङ स्पेसल गरौँ, काइन्ड अफ डोनेसन भन्ने चाहिँ पहिल्यैदेखि सोचाइ थियो हाम्रो।
जस्तो बल्छी धुर्बेको चाहिँ विवाह गरे पछाडि सबै कुरामा फलिफाप भए जस्तो भइरहेछ। जस्तो मेरी बासेमा ट्रेन्डिङमा आइरहेछ, देश विदेश घुम्न पाउनु भएको छ, अथवा स्टेज कार्यक्रम बढिरहेछ, देश बाहिर कार्यक्रम बढिरहेछ, यो विवाहलाई नै दिनुहुन्छ कि?
एकदम एकदम खोइ अब यो कति कुराहरू अब हुन्छ नि, लक्कीली त्यस्तो पनि हुन्छ होइन। मलाई जेठाले पनि भनिरहेको हुन्छ तेरो अहिले राम्रो भइरहेछ भनेर होइन। जस्तो हजुरले भने जस्तै मेरी बास चाहिँ हामीहरू मेरी बास चाहिँ बनाइरहेको छौँ। लाग्छ मलाई 1 2 3 मा जहिले पनि ट्रेन्डिङमै आइरहेको हुन्छ मेरी बास चाहिँ, एकदम रुचाइदिनु भएको छ, thank you so much. र त्यसमा पनि कमी कमजोरी केही छ भने कमेन्ट गरिदिनु होला। तर एउटै कुरा म के भन्न चाहन्छु भने कमेन्ट गर्दाखेरि नराम्रा भल्गर वर्ड्सहरू राखेर नगर्नु होला, त्यसले आफ्नै स्तर के हो भन्ने कुरो थाहा हुन्छ। त्यही कारणले गर्दा यस्तो भयो, यहाँ यसरी मिलाउनुपर्छ यस्तो भन्ने पाइयो, तर नराम्रो त्यो सुन्नै नहुने शब्दहरू युज नगरिदिनु होला कसैलाई पनि। र अर्को कुरा तपाईँले उठाउनुभयो देश विदेशको प्रोग्रामहरू बिहेपछि, त्यो पनि पक्कै पनि त्यो पनि हो जस्तो लाग्छ। नेपालको मेला महोत्सवहरूमा पनि एकदमै सम्झिरहनु भएको छ आयोजक हाम्रो दाजुहरूले, सरहरूले, thank you so much. र नेपाली सम्पूर्ण नेपालीले एकदम माया गरिदिनु भएको छ। म त योभन्दा केही भन्नै सक्दिनँ।
सबै कुरामा फाइदा भएछ विवाह गरेपछि, तर एउटा कुरामा फाइदा भयो भन्ने कुरा, पहिलाका फ्यान प्रेमिकाहरू चाहिँ अलिक त्यो सत्य हो कि गलत?
के कुरा हो? थिएन मेरो कुनै पनि त्यस्तो थिएन है।
झुट बोल्न चाहिँ हुँदैन।
भावुक भएर भन्न हुँदैन।
दाइलाई थाहा हुन्छ होला, त्योभन्दा अगाडिको कुरा दाइलाई थाहा हुन्छ, पछाडिको कुरा यता थाहा होला होइन? अगाडिको कुरा तपाईँले भनिदिनुहोस् के थियो खास?
थियो होला, थियो।
यो नै भन्नु होला।
र यो चाहिँ यहाँ दाइको पनि थियो।
थियो नै।
जस्तो दाइको पनि प्रेम विवाह नै भएको अरे भन्ने कुरा छ, त्यो चाहिँ भाइले भनिदिनुहोस्
होइन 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 होइन, दाइको प्रेम विवाह होइन, पहिला यतिमै होइन, मागेरै मागी विवाह दाइको, मेरो पनि मागी हो, तर पहिला प्रेम भएर, तर दाइको चाहिँ गएर एकदमै मागी विवाह त्यसरी भन्छ।
पहिला। ओके, सबैभन्दा करुणाजीलाई मिलाउनमा अथवा कुराकानी गरिदिनुमा दाइको ठुलो हात पनि थियो।
एकदम एकदम
सुरुमा देखाउने बित्तिकै अथवा तपाईँले भन्दाखेरि उहाँको रियाक्सन कस्तो भयो?
हाम्रो दाइको
मेरो प्रेमिका छ भन्दै गर्दा।
त्यस्तो साह्रो त्यस्तो उसले ऊ पनि लभ गरेर हिँडे मान्छे, त्यो भएर त्यति साह्रो त्यसलाई चाहिँ दाइले केही उ गरेन होइन। त्यही पनि हुन्छ नि। ए खालि हाम्रो सुरुमा अब त्यो जातको मात्रै कुरा भएको थियो होइन, यो धेरैले हेरिसक्नुभयो सुनिसक्नु भएको कुरा, छेत्री नै रहेछ, उतापट्टि फेरि नेवार रहेछ भन्ने कुरा भएको थियो। दाइले पनि त्यही भने छेत्री नै केटी रहेछ केटा भन्ने थियो होइन।
के भन्छ?
त्यसपछि बिस्तारै अब त्यो बिस्तारै सल्टिँदै गयो, यसरी बुझ्नुहोस् न,
ओके, अब
एउटा कुरा देखिरहेको छु होइन, नेवार भएपछि नाक छेडिँदैन,
छेडिँदैन।
उहाँको पहिला नाक छेडिएको थियो होला, तपाईँले बुझाउन लाउनु भयो हो?
होइन,
यस्तो रहेछ क्या, यो उजन्ममै नेवारसँग बिहे गर्छ भन्ने भए रहेछ क्या। उसको बच्चामा छेडेको थियो र बिस्तारै उसले त्यो नलाएपछि आफै बुझेछ, अहिले नाकै छेडेको छैन।
कतै बुवा आमालाई झुकाउनुको लागि गरियो त होइन।
होइन होइन, यो होइन, त्यस्तो होइन बिचरा।
के कुरा
फर्स्ट विस कस्तो थियो आफूलाई सोधेकै छैन।
फर्स्ट विस यस्तो थियो, मलाई हिजो मेरो फेब्रुअरी 6 भएको कारणले गर्दा फेसबुकमा चाहिँ हिजै देखाएको कारणले गर्दा मलाई धेरै मान्छेले, म हिजो सुटिङमै थिएँ, धेरैवटा लाग्छ मलाई लगभग 200वटा त्यो पोस्ट त्यहाँ आएर बसिरहेको छ होइन। त्यो कारणले गर्दा यही मान्छेको थियो भन्ने मैले भन्न सकिनँ,
कल गरेर अथवा भेटेर?
त्यो पनि भन्न सकिनँ, किनभने धेरैवटा कल आयो, मलाई त्यो एक्ज्याक्ट थाहा भएन।
12 बजे पछाडिको आजको चाहिँ राति
आजको कनु, साली, यता शोभा लगायतका वक्ताहरू।
भाउजूलाई शोभा भन्नुहुन्छ?
हाम्रो एकदमै अचम्मको के छ भने दाजुभाइ पनि अनि हामी हाम्रो जुन फ्यामिली छ नि एकदमै हामी त्यो एकदम हुन्छ नि हजुर भाउजू यस्तो टाइपको होइन, हामी एकदम ओपन छौँ।
अघिसम्म
मैले त्यही कारणले गर्दा भाउजूलाई एकदमै नजिक सम्झेर मैले शोभा भन्छु।
साथी साथी।
भाउजूले पनि मलाई बाबु भन्दा पनि काले भनेर बोलायो हुन्छ होइन, यस्तै हो हाम्रो चाहिँ।
शोभा भन्दा नि अहिले शोभै भनेर सुनेको थिएँ अघि।
त्यो थिएन, आफैले बनाएको हो र।
होइन, अघि थियो कि शोभा गर न के भन्ने जस्तो कुरा सुन्दा।
ए ल ल होइन त्यस्तै हो, अझै पनि हामी एकदम ओपनली बोल्छौँ यसरी हो।
ओके, अन्तिममा जस्तो यहाँको बारेमा केही भनिदिनुहोस् न, जस्तो अहिले जति खाना खुवाउनु भयो होइन, देखाउनु भएको थियो, यस्तो खालको व्यक्तिहरू पनि यहाँ हुँदो रहेछ। अन्य आर्टिस्टहरू धेरै पार्टी गरेर नै मनाइरहेको छ बर्थडे
यस्तो हो, अब कसैले पार्टी गर्नुभयो होला, कसैले कहीँ गएर डोनेट गर्नुभयो होला, त्यो मेरोभन्दा पनि आफ्नो भ्यू हो होइन। कसैलाई रमाइलो गरौँ, खाएर रमाइलो गरौँ न भन्ने पनि हुन्छ, कसैलाई होइन कहीँ गएर दुई चार पैसा सहयोग गरौँ न भन्ने हुन्छ, कहीँ गएर खाना खाउँ भन्ने हुन्छ। यही बिचमा मेरो चाहिँ मन के भयो भन्दाखेरि यो मैले जुन डोनेट गरेको 35,000 रुपियाँ पनि कहीँ गएर रमाइलो गरौँ, घुम्न जाउँ भन्दा पनि यहाँ यस्तो चाहिँ मैले देखाएको थिएँ कि यहाँ बुवा आमाहरू कसैको पनि घर छैन, कसैको पनि। अब मैले यहाँ कति मान्छेलाई सोधेँ तपाईँको घरमा के छ कन्ट्याक्ट भन्दाखेरि कन्ट्याक्ट छैन भन्नुभयो। अनि म भित्र गएँ खाना पुर्याउन, त्यहाँ ओछ्यानमै उहाँहरू उठ्न सक्नुहुन्न, त्यस्तो अवस्थाको चिज देखेर मलाई पहिल्यैदेखि नै म केही न केही गर्छु यहाँ भन्ने लागेको थियो। त्यो कारणले गर्दा म त्यो पाटोले चाहिँ यहाँ आइपुगेँ हो। यति हो। अब कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ फेरि।
ओके, घरमा सधैँ रमाइलो हुन्छ होला, यसरी कहिलेकाहीँ स्याड हुन थाल्छ कि बाहिर हिँड्ने बेला तपाईँलाई कस्तो लाग्यो आज?
यो मानव हुनुको सार्थकता झल्केको भनौँ न एक हिसाबले। सधैँ रमाएर हाहु गरेर हो हल्ला ल रमाइलो गरौँ भनेर एक हिसाबले हाम्रो गरिन्छ नै, घरमा हाम्रो यसै पनि रमाइलो हुन्छ। तर कहिलेकाहीँ यहाँ आएर मनको त्यो बह पोख्दाखेरि यस्तो ठाउँमा आएर सबैजनासँग बसेर अँगालो हालेर केही शब्द बोलेर उहाँहरूको हालचाल सोधेर केही क्षणलाई भावुक भइन्छ भने त्यो भनेको हामी मानव हुनुको एउटा सार्थकता झल्केको मलाई चाहिँ त्यो लाग्छ।
बोल्यो केटीले बोल्यो,
भाउजू आफै गिफ्ट त भइहाल्नु भयो होइन, सोध्यो भने त्यही भन्नुहुन्छ तपाईँले मै गिफ्ट भनेर, त आफू बाहेक अर्को केही गिफ्ट ल्याइदिनु भयो दाइले?
यता भने भयो। अहिलेसम्म बर्थडेमा बुढी दाई भाउजूबाट केही आएन।
उहाँको हिजो राति मैले फर्स्ट विस गर्ने बित्तिकै भोलि दरबार माग है
ए अँ म भनेको थिएँ, म भन्छु है। र एकदम रमाइलो चाहिँ के भयो भन्दाखेरि कसले मलाई छिटो सुत्नु किन सुत्नु सुत्नु भनिरहेको थिएँ होइन। अनि म खाना खाएर रुममा आएपछि एउटा प्लानिङ के भएछ भने दाई भाउजू कनुको अनि साली पनि थियो भावना होइन, उनीहरूको चाहिँ एउटा के प्लानिङ भएछ भन्दाखेरि मलाई थाहा नदिकन एउटा केक आएछ घरमा लिएर आएछ होइन। अनि मलाई 12 बजे उठाएर विस गर्ने भनेर, अनि म निन्द्रामा थिएँ, उठाएर त्यसपछि अनि लाइभ गरेर चाहिँ नि मलाई त्यहीँ चाहिँ नि पुरा केक ल्याइदियो। म त एकछिन त निन्द्रामै पुरै निन्द्रामै छु। त्यसपछि सरी नचलाऊ, त्यसपछि मेरो सालीले चाहिँ आफैले हातले बनाएर चाहिँ एकदमै पर्फेक्ट
स्क्रैप बुक
स्क्रैप बुक रे, मलाई त्यो पनि थाहा थिएन है, एकदमै त्यो धेरै मिहिनेत लाएर बनाएको रहेछ। त्यो पनि आइपुग्दाखेरि म एकछिन त फ्ल्याटै भएँ होइन। यता हेर्छु भाउजू, यतापट्टि हेर्छु बुढी साली होइन, तर दाइ चाहिँ निन्द्रामै थियो है उतापट्टि। त्यस्तो खाले अलिकति मेमोरेबल बनाएको थियो।
त्यो चाहिँ अरूले नदिए पनि सालीले दिनुभयो, मक्ख हुनुहुन्छ।
एकदम
सालीको गिफ्टै मको छु म।
दाइले चाहिँ केही भन्न चाहनुहुन्छ भाइको बारेमा केही भनिदिनुहोस् न।
ओ सन्तोषजी आइपुग्नु भएको छ फेरि।
भाइको बारेमा पहिला साना कस्तो हुन्थ्यो, यसो कहिलेकाहीँ यसो हुन्छ नि।
सानोमा भन्दै त
होइन, सानोमा चञ्चले
चञ्चले
त्यो पैसा चोरेको कुरा नभन् ल।
माछा मार्नुहुन्थ्यो सानोदेखि?
अनि अलिक चोर थियो हजुर।
हो ल हो, कुरा के चोरेको याद छ तपाईँलाई?
पैसा चोरेको
पैसा
तपाईँकै हो क्या?
घरको मम्मी बुवाको।
अनि
अहिले आएर यो सन्तोषजी आएर मेरो पोल खोलिरहेको छ है।
भनिदिनुहोस् त, कस्तो कति पैसा अथवा उहाँ कुन अवस्था त्यस्तो थियो?
बच्चा अवस्थामा बाहिर गरिदिन्थ्यो, घरभित्रको पैसा बुवा मम्मीको पैसा धेरै चोर्थ्यो यसले,
दाजुको हातबाट कहिले पिटाइ खाएको घरमा
धेरै खायो।
सिस्नो पानीसम्म।
सिस्नु पानी होइन, मुक्का।
मुखा चाहिँ दिन्थ्यो।
किन, कस्तो अवस्था कुट्नु पर्थ्यो खास?
अब सानो सानो कुरोमा झगडा पर्थ्यो, अनि म उसले धेरै मुख छोड्थ्यो, मैले मुख छोडिदिन्थेँ, मैले पिट्थेँ। त्यही जिरा थियो, नामै मरिचे, सबैले मरिचे भन्थ्यो, काले भन्थ्यो, अनि त्यही कुरोमा।
त्यस्तैमा
हेर्दा त उस्तो पनि देखिनुहुन्न खासै।
म यति गोरे छु होइन, सलक्क परेको दाइ यति काले भन्न नमिल्ने। तर हामी तपाईँहरू क्लियर हुनुहोस्, हामी एउटै आमाको एउटै बाबुआमाको छोरछोरी हौँ है। ढुक्क हुनुहोस्।
दाइले भन्नुभयो होइन, भाइ एकदम चोरे भन्नुभयो होइन, दाजुभाइ अब कोही धेरै चोरी भएपछि कहिले दाइलाई पनि खर्च आवश्यक पर्ला, दाजुभाइ मिलेर चोर्न गएको त्यस्तो
त्यस्तो काँक्रो सुन्तला चोर्न गइन्थ्यो, पैसा चाहिँ एक्लै जान्थ्यो।
के गर्नुहुन्थ्यो तपाईँले?
फेयर एन्ड लभली किन्नुहुन्थ्यो अरे।
म बच्चादेखि काले, अब अहिले त यति ध्वासेछु होइन, अनि मलाई एकदम गोरे हुनुपर्ने बच्चैदेखि, अनि पैसा चोर्दै यत्रो फेयर एन्ड लभली आउँथ्यो, फेयर एन्ड लभली 10 रुपियाँ 20 रुपियाँको पत्ता म एकैचोटि लगाइदिन्थेँ राति, हरेक दिन 10-10 रुपियाँको फेयर एन्ड लभली लाउँदाखेरि तै पनि गोरे भएन।
10 रुपियाँको
अहिले छोड्दै छोड्दै भनेर। अनि म पैसा चोरेको पैसा चाहिँ स्कुलमा साथीहरूलाई सान दिनलाई चक्लेट सक्लेट खुवाउँथेँ कि, त्यस्तो खाले थियो।
भाउजूले पनि के भन्छ न देवरको बारेमा के छ, एकदम चर्चित हुनुहुन्छ उहाँ होइन, राम्रा पक्ष नराम्रो पक्ष होला नि त।
ल राम्रो पक्ष सुनौँ,
सबै कुरा राम्रो लाग्छ आफूको त,
नराम्रो के छ त?
खासै लाग्दैन नराम्रो पक्ष त।
दाइले भाइलाई मुख हानेको सुन्यो, भाइले पनि म पनि के
एकपल्ट निन्द्रामा छ, निन्द्रामा म चाहिँ अलिकति कराउने बानी होइन। एक दिन अनि दाजुभाइसँगै सुत्दाखेरि म कराएछु छटपटेछु नि, दाइले ओइ भनेर गर्दाखेरि मैले यो दिँदाखेरि दाइलाई यहाँ लागेछ यत्रो भएको।
भाउजूलाई चाहिँ हान्नु भएको छैन नि?
मलाई लहट्या
अनि पहिला मैले भाउजूलाई नयाँ बजार बस्दाखेरि लखाटेको, यता कुनै अहिलेसम्म परेको छैन।
झगडा चाहिँ हुन्छ,
झगडा नभए मजै आउँदैन नि यार।
हुन्छ,
ठेसा ठुसा पर्दैन,
हानाहान चाहिँ हुँदैन, ठासा ठुसा हुन्छ, उतिखेरै फेरि सर्ट आउट हुन्छ
हान्नै पऱ्यो भने भाउजूकै अलिक बढी झगडा अब
भन्न सकिन्छ।
जस्तो आजको चाहिँ स्पेसल एउटा तपाईँलाई गिफ्ट आएको रहेछ, बल्छी धुर्बेलाई के आयो होला भन्दा बल्छी हुन सक्थ्यो, तर यहाँ बल्छीले माछा मार्न साह्रै अल्छी गर्छन् मेरो बासाइमा, यहाँ माछै आएको छ कि देखाइदिनुहोस्।
यो चाहिँ मेरो चाहिँ
कसले ल्याउनु भयो उहाँ पनि अगाडि?
मेरो भाइ मधु भाइ होइन,
नमस्ते सबैजनालाई।
यो चाहिँ यो माछा चाहिँ हाम्रो मधु भाइ।
के हो नाम पनि भन्नु माछा?
यो माछा चाहिँ असला भनिदिउँ ल अहिलेलाई, असला होइन, यो मुङ्ग्रे हो, यो कत्ले माछा हो। हेर्नुहोस्,
अहिले क्ल्याप पारिहाल्नुहोस् ल अलिक।
त्यस्तो छैन, मधुले ल्याइदिएको, thank you. यो बेलुकाको लागि हाम्रो घरको तरकारी हो, यसरी बुझौँ न।
एउटा बल्छीको डायलगमा जाओस् न, हातमा समाउँदा समाउँदै वास्तवमै आशा होइन।
अब आज चाहिँ नि जसले पनि मेरी बासी हेर्दाखेरि नाम चाहिँ बल्छी धुर्बे, एउटा पनि माछा मार्दैन माछा मार्दैन भन्थ्यो, मैले माछा मार्नै पर्दैन, आज चाहिँ नि मेरो चाहिँ नि चुल्ठेले माछा ल्याइदिएर अब यसैलाई पकाएर खानुपर्ने भयो। Thank you.
बल्ल छोरी हाँस्यो।
एउटा गाइदियो नि त गाइदियो।
सुरु गर्नु, हामीले गाइदिइहाल्छौँ।
होइन, मलाई त्यो टुक्कै आउँदैन, रचनाकार परिन।
ल भाउजूले सुरु गर्नु त, दाजुले।
बरु उसले सुरु गरेर म स्वर खाप्न सक्छु, गीत गाउन चाहिँ
उसलाई आउँदैन, आउँदै आउँदैन, कुनै पनि गीत राम्रोसँग गाउन सक्दैन।
गाएकै होइन म।
केटाकेटीमा गाइदिनु दाजुभाइ भएर।
हजुर,
केटाकेटीमा दाजुभाइ भएर केही सुरु गाउनु
एउटा गाइदियो नि त, गाइदिए। तेरो एउटा छ नि त देउरालीमा ध्वजा। गाइदे गाइदे।
होइन,
होइन, यसलाई आउँदैन आउँदैन।
तपाईँले सुरु गरेपछि यो स्वर थप्छु।
स्वर थपिहाल्नु।
गीत गाइदिउँ कुन लोकगीत कि आधुनिक के गाउनु त? मैले सालको पात
शब्द नबिगार्नु होला।
शब्द र सालको पात भनिरहँदाखेरि साँच्चीकै नेपाली लोकगीत क्षेत्रमा अत्यन्तै धेरै भ्युज, अत्यन्तै धेरै मन पराएको गीत। मलाई चाहिँ सालको पात भने चाहिँ एउटा गाइदिनु मन लाग्यो, एउटा टुक्का चेन्ज गरेर गाउँछु है।
कपिराइट लाग्ला।
लाग्दैन। ल हे यो चाहिँ जान्छन् भनेर आफै गएको होइन, हाम्रो युवाहरू सरकारले जान बाध्य बनाएको है। ल है, फेरि त्यसरी बुझ्नुहोस् है। हाम्रा देशका युवाहरू खाडीतिर जान्छन्, मैले भने है यो जान्छन् होइन, जान बाध्य बनायो सरकारले। हाम्रा देशका युवाहरू खाडीतिर जान्छन्, एउटै जहाज किन्दाखेरि 5 करोड अरब हो अझै, 5 अरब खान्छन्, 5 अरब खान्छन्, हे बरै हे बरै सालको पातको सबैले रे हो नि, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
ए बराई
छोरीले एउटा गीत गाइदियो नि त, ल
हो
कहीँ त ल।
ल ल ओके
छोरीलाई चाहिँ आउँछ ल।
छोरीलाई चाहिँ आउँछ।
भने बेला गाउँदैन नि त।
तपाईँहरू सबैले आज कोट लाउनु भएको छ हो, त्यो प्लानै थियो
हो
बल्ल याद गऱ्यौँ हामीले।
मेन त जाडो भएर हो है।
यो यस्तो हो, मैले चाहिँ दाइको कोट लाएर आएँ, यसले पनि मेरो हामी चेन्ज गरेर लाएर आयो।
दाइले चाहिँ भाइको।
भाउजू र कनुको चाहिँ होइन, किनभने उनीहरूको साइज मिल्दैन।
म त खासै म प्रति त खासै केही थिएन, सबै कुरा सपोर्ट गर्नुहुन्थ्यो उहाँले, खासै त्यस्तो भएन।
त्यस्तै हो, म प्रायः पहिलेदेखि सुध्रेको रहेछ कि,
घरमा ढिला आउनुहुन्थ्यो, अहिले चाँडो आउनुहुन्छ होला।
अहिले पोइन्ट ल्याउनु भयो।
होइन, आउँदैन, आउने हुनुहुन्थ्यो, ढिला भएपछि आउँदै आउनुहुन्थेन पहिला, अहिले रेगुलर आउनुहुन्छ।
यहाँहरूको चाहिँ खास गरी जोइन्ट फ्यामिली छ होइन, सबैजना दाजु भाउजू सबै सँगै बस्नुहुन्छ।
हजुर हजुर।
प्रायः धेरै घरमा चाहिँ दाजुभाइ सँगै बसेपछि, देउरानी जेठानी सँगै बसेपछि मनमुटाव झगडाहरू भइरहेछन् प्रायः हाम्रो समाजमा होइन।
हो,
यहाँहरूको चाहिँ त्यसरी चाहिँ भनौँ न अलिकति मनमुटाव भएको समय कहिले सम्झिनुहुन्छ?
अहिलेसम्म त्यस्तो छैन। र के छ, के लड्ने विचार?
खोइ त्यस्तो
ल
मैले जित्छु होला भएन
होइन, यस्तो हामी एकदम क्लियर।
त्यस्तो फिलै आएको छैन अहिलेसम्म।
त्यस्तो फिलिङ्स नै आउँदैन हामीलाई।
एउटा इक्जाम्पल पनि हुनसक्छ सबै फ्यामिलीहरूलाई धेरैले हेर्छ।
अफकोर्स एकदम
यो जस्तो एकदमै मलाई धेरै मान्छेले बिहेपछिको इन्टरभ्यूमा दाई भाउजू हामी सँगै बस्छ भनेपछि तेरो फ्यामिलीको यो कुराले चाहिँ धेरै मान्छेलाई एउटा पाठ पनि सिकाएको छ भन्ने कति मान्छेले भन्नुभयो होइन। साँच्चै लाग्छ मेरो बुवाहरू दुईजना दाजुभाइ, उहाँहरू पनि छुट्टिनु भएन र हामी अहिले दाजुभाइ हामी पनि छुट्टिया छैनौँ। र म जहिलेसम्म म अरू कुरामा कहिले पनि हुँदैन, मलाई कुनै दिन चाहिँ मेरो फ्यामिलीमा चाहिँ दाई भाउजू मेरो बुढी हामी कुनै दिन बाज्यौँ भने त्यो दिन चाहिँ म दुःखी हुन्छु। त्यो कारणले गर्दाखेरि र हामीले के भनिदिएका छौँ भन्दाखेरि कनुलाई र भाउजूलाई चाहिँ सानोतिनो ठ्यासान ठुसु के पऱ्यो भने हामीसँग ल्याउने नै होइन, ल्याउने होइन, किचनमै सर्ट आउट गर्ने सकाउने हो होइन। र अर्को कुरो फ्यामिलीमा चाहिँ ठुलो चाहिँ विवाद चाहिँ आर्थिक हिसाबले होइन, कसैले कसैलाई रेस्पेक्ट नगर्ने, कसैले कसैलाई हेप्ने भयो भने त्यो हुन्छ। त्यो कारणले गर्दा हाम्रोमा भाउजूले चाहिँ कनुलाई यो देउरानी हो भन्ने हिसाबले कहिले ट्रिट गर्नुहुन्न, अनि कनुले पनि भाउजू हो भन्ने हिसाबले गर्दैन, खालि दिदीबहिनी। दाइको र मेरो त कुरै नगरौँ, हरेक चिजहरूमा यसको र मेरो त अब भइहाल्यो। त्यो कारणले गर्दाखेरि र अर्को कुरा पैसा, पैसाले फ्यामिलीमा ठुलो तनाव ल्याउँछ। फ्यामिली होइन देशमा जहाँ पनि समाजमा पनि हामी चाहिँ पैसामा दाजुभाइ पनि क्लियर छौँ। मैले कमाएको नि उसलाई थाहा हुन्छ, उसले कमायो नि मलाई थाहा हुन्छ, र राख्ने कुरामा सबै उसकै हातमा छ, हाम्रो केही पनि छैन।
दाइ अलिक गम्भीर हुनुहुन्छ नि त,
के पैसा आएपछि गम्भीर भएस् त?
लिडिङ लेजेन्ड भयो होइन।
त्यस्तो केही छैन सर, केही छैन।
केही छैन समस्या भाइ।
खाना पकाउने कुरामा देउरानी जेठानीको हुन्छ नि, भाँडा माझ्ने र खाना पकाउने।
त्यस्तो हुँदैन, के जसले भ्याउँछ गर्ने हो, त्यो उसले गर्छ म गर्दिनँ, मैले गर्छु उसले गर्दैन भन्ने हुँदैन हाम्रो,
पक्कै पनि
र एउटा कुरा मैले छुट्याएको छैन है, शोभाले पनि सुन्नु पऱ्यो, दाइले बुढीले पनि, मेरो थाल मैले माझ्छु, त्यो हो यो मैले कहिले पनि मैले भात खाएको थाल कसैलाई मजाउनु, म आफै माझ्छु।
आरामले मिलेर गर्छौँ। हो, ढिला आएको दिन चाहिँ कहिले अल्छी गर्नुहुन्छ।
लुगा नि लुगा।
बल्छीले अल्छी त गर्छ नि अहिले, होइन?
हामी अल्छी टाइपको छु मैले।
हो
अनि
एकदम हिजो मेरो आफ्नै जीवनमा एउटा घटना घटेको थियो, त्यो छल्नी हुन्छ नि, सुत्दाखेरि चाहिँ घाँटी थिच्ने एकदमै मलाई परेको थियो होइन। त्यसै गरी यो भूत आतङ्क चाहिँ यहाँहरूमा कोही परेको छ कि छैन, एकदम डर लागेको थियो त्यो औषधिहरूले।
छैन, कहिलेकाहीँ मलाई आज राति नै भएको थियो होइन, अनि म कराएछु ए गरेछु, कन्ले उठाएपछि फेरि गइहाल्यो।
आज राति भएको थियो।
धन्यवाद।
ओके हस्, thank you.